मेरो त चाहना हो, मैले सुरुमै होला मेरो सोमा जनता जान चाहन्छन् बोलाएर भनेको थिएँ आउनु चुनाव लड्न। किन भन्दा अब डडेलधुरामा शेरबहादुर देउवा लड्नुहुन्छ, सागर ढकाल र मिस पपी।
कुन पार्टीबाट लड्नु होला?
जनादेश पार्टी, आम जनता पार्टी, मोबाइल चुनाव चिन्ह उहाँको लागि।
जनादेश मोबाइल के छ तपाईँ अब डडेलधुराबाट चुनाव लड्दै हुनुहुँदो रहेछ?
मोबाइल भनेको त परिवर्तनको
हजुर, मिस
हजुर, मैले अहिले त्यसको लागि कुनै पनि सोचेको छैन।
आज र भोलिसम्म उहाँले निर्णय गर्नुहुन्छ।
हो, पर्सिदेखि राजनीतिमा हो?
अब सम्भावना छ, राखेको छ, हरेक ठाउँबाट हरेक पोलिटिकल पार्टीले मलाई प्रस्ताव गरेको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छैन। म एक दुई दिनमा निर्णय गर्नुपर्ने अवस्थामा छु। यदि 6 गते मनोनयन भयो भने मैले 5 गते निर्णय गर्नु पर्यो, 6 गते त मनोनयनमा जानु पर्यो।
हजुर
म जेनजी आन्दोलनको परिवर्तनको एजेन्डा बोकेका मान्छे, जेनजी आन्दोलनलाई समर्थन गरेका मान्छे, जेनजी आन्दोलनबाट लिडरसिप स्थापित हुनुपर्छ, आउनुपर्छ भनेर मैले भनेको थिएँ। आज म एउटा कुरा भन्छु, गगन थापालाई पार्टीभित्र विद्रोह गर, होइन भने शेरबहादुर देउवालाई कि त हटाऊ, कि त हराऊ, कि त विस्थापित गर, होइन भने विद्रोह गर भन्ने मान्छे म हुँ। यसो अभिनय गरेर काठमाडौँ फर्केर अन्तर्वार्ता गरेको छु, रातभरि सुतेको छैन क्या। त्यसले गर्दाखेरि त्यो सुटिङ मैले 1 घन्टामा सकाएको हो, 1 घन्टामा होइन, 1 घन्टामा सुटिङ सिद्ध्याएर म काठमाडौँ फर्केको मान्छे हो। कस्तो अभिनय गरेँ भन्ने कुरा त दर्शकले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। म पत्रकारिता गर्ने मान्छे हुँ, मलाई पत्रकारिता गर्न आउँछ। पत्रकारितामा म जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार छु नेपाली पत्रकारितामा। तर अब चलचित्रमा मैले चाहिँ साथीहरूको आग्रहलाई हार्न नसकेर अभिनय गरेको हुँ, होइन। अब तपाईँहरूलाई थाहा छ यसको अभिनयको समीक्षा गर्ने तपाईँहरूले हो।
हजुर हजुर। मिस पबीको चाहिँ काम कस्तो लाग्यो?
होइन, राम्रो। उहाँले पछिल्लो समय उहाँको कन्टेन्ट, विषयवस्तु, नलेज, पर्फर्मेन्स सबै राम्रो छ क्या। मान्छेले काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ। नेपाली समाजमा के छ भने एकले अर्कोलाई आलोचना गरिन्छ, तर म भन्छु नेपाली चलचित्रमा एकले अर्कोलाई प्रशंसा पनि गर्नुपर्छ, सपोर्टिङ गर्नुपर्छ।
जस्तो मिस पबीलाई त तपाईँले चुनाव पनि लडाउँदै हुनुहुन्छ,
होइन, मेरो त चाहना हो, मैले सुरुमै होला मेरो सोमा जनता जान चाहन्छन् बोलाएर भनेको थिएँ आउनु चुनाव लड्न। किन भन्दा अब डडेलधुरामा शेरबहादुर देउवा लड्नुहुन्छ, सागर ढकाल र मिस पपी।
कुन पार्टीबाट लड्नु होला?
जनादेश पार्टी, आम जनता पार्टी, मोबाइल चुनाव चिन्ह उहाँको लागि।
जनादेश मोबाइल के छ तपाईँ अब डडेलधुराबाट चुनाव लड्दै हुनुहुँदो रहेछ?
मोबाइल भनेको त परिवर्तनको सन्देश हो।
हजुर, मिस पबीजी अब के छ त डडेलधुराबाट लड्ने हो चुनाव?
हजुर, मैले अहिले त्यसको लागि कुनै पनि सोचेको छैन।
आज र भोलिसम्म उहाँले निर्णय गर्नुहुन्छ।
हो, पर्सिदेखि राजनीतिमा हो?
अब सम्भावना छ, असम्भव छैन नि त संसारमा।
के हजुर, के छ तपाईँको?
जे पनि हुन सक्छ।
अनि
अहिलेको लागि फिल्म हेरौँ, त्यो चुनावमा चाहिँ जे पनि हुन सक्छ। चुनाव आउन अझै बाँकी
ऋषि
बाँकी
नै छ।
दाई, तपाईँको चुनाव उठ्ने कुरो छ, के छ?
हजुर
चुनाव उठ्ने कुरो छ नि तपाईँको पनि?
होइन, प्रस्ताव आइराखेको छ हरेक ठाउँबाट, हरेक पोलिटिकल पार्टीले मलाई प्रस्ताव गरेको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छैन। म एक दुई दिनमा निर्णय गर्नुपर्ने अवस्थामा छु। यदि 6 गते मनोनयन भयो भने मैले 5 गते निर्णय गर्नु पर्यो, 6 गते त मनोनयनमा जानु पर्यो।
हजुर
म जेनजी आन्दोलनको परिवर्तनको एजेन्डा बोकेका मान्छे, जेनजी आन्दोलनलाई समर्थन गरेका मान्छे, जेनजी आन्दोलनबाट लिडरसिप स्थापित हुनुपर्छ, आउनुपर्छ भनेर मैले भनेको थिएँ। आज म एउटा कुरा भन्छु, गगन थापालाई पार्टीभित्र विद्रोह गर, होइन भने शेरबहादुर देउवालाई कि त हटाऊ, कि त हराऊ, कि त विस्थापित गर, होइन भने विद्रोह गर भन्ने मान्छे म हुँ 1 वर्षदेखि।
हजुर,
तर आज आएर उहाँले विद्रोह पनि गर्नुभयो र पार्टी सभापति पनि बन्नुभयो।
भनेपछि हुन त तपाईँलाई पनि काङ्ग्रेस भनेर आरोप लाग्थ्यो नि।
होइन, म काङ्ग्रेस होइन, म डेमोक्रेट हुँ, म सिस्टमको पक्षधर हुँ। सिस्टम, लोकतन्त्र, विधिको शासन, कानुन, राज्य, अभिव्यक्ति स्वतन्त्रता मेरो एजेन्डा हो। म देश र जनताको पक्षमा काम गर्छु, देश र जनता।
जस्तो अहिले चुनावको माहौल भइराख्दाखेरि सबैभन्दा ठुलो क्षेत्र भनेर अब झापालाई बृहत लडाइँ हुने चुनावको यो जुन इतिहास हो,
मलाई पनि त प्रस्ताव आएको थियो झापाबाट चुनाव लड्न, म गइनँ।
किन बालेनदेखि डर
होइन, म युवा पुस्ता आओस्, युवा पुस्ताको बिचमा किन प्रतिस्पर्धा गर्ने?
अनि किन पछि हट्नु त?
युवाहरूलाई म प्रोत्साहन गर्छु। होइन होइन, यो हेर्नुहोस्, अब झापामा केपी शर्मा ओली, बालेन शाहको बिचमा प्रतिस्पर्धा छ।
हजुर,
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति, एमालेको अध्यक्ष सँग बालेन शाहको प्रतिस्पर्धा छ। त्यसैले म झापाको बारे अहिले समीक्षा गर्दिनँ, अहिले म भन्दिनँ, यो चुनावको बारे अहिले अनुमान गर्नु मिल्दैन।
कसले जित्ला, कसले बाजी मार्ला? फेरि जनताले यही सोच, जनताले यो सोच्ला नि त, फेरि केपी ओली र बालेनसँग चुनावदेखि डराएर ऋषि धमला पछि सऱ्यो भन्ने होला।
होइन होइन होइन, ऋषि धमला झापा 5 मा जान तयार छ, तर अहिलेको अवस्थामा छ नि ऋषि धमला रौतहटमा, रूपन्देहीमा पनि प्रस्ताव आएको छ, धादिङमा, गोर्खामा पनि प्रस्ताव आएको छ, रोल्पामा पनि प्रस्ताव आएको छ, धनुषामा पनि प्रस्ताव आएको छ। तपाईँलाई मैले खुलासा गरेँ, काठमाडौँ 1मा पनि प्रस्ताव आएको छ।
के भन्नुहुन्छ फिल्मलाई लिएर?
फिल्म राम्रो छ, उत्कृष्ट छ, सबैले हेर्नुपर्छ। Bye bye.